वृष राशिका लागि सन् 2026 यो एक सामान्य वर्ष मात्र होइन, यो त एउटा स्वर्णिम संक्रमणको सुरुवात हो, एउटा यस्तो अध्याय जसले धेरै कुरा बदल्नेछ। आउनुहोस्, आजको यो विश्लेषणमा हामी यही संक्रमणका हरेक पाटालाई गहिराईमा गएर बुझौँ। एउटा भनाइ छ नि, स्थिर जीवन सुरक्षित त हुन्छ, तर कहिलेकाहीँ ठूलो सफलताका लागि पृथ्वी पनि हल्लिनुपर्छ हो। 2026 को मूल मर्म यही हो। यो वर्ष सुरक्षा र अवसर बीचको एउटा गहिरो सन्तुलनको कथा बन्नेछ। ल, अब 2026 को परिचयबाटै सुरु गरौँ। स्थिर धरातलको वर्ष। वृष राशिको पहिचान नै के हो? स्थिरता, धैर्य, व्यावहारिकता, होइन त? तर 2026ले ठिक यही जगलाई थोरै हल्लाइदिनेछ। तर डराउनु पर्दैन, यो विनाशका लागि होइन, विकासका लागि हो। आउनुहोस्, यो यात्रा कस्तो हुनेछ विस्तारमा हेरौँ। यो वर्षको यात्रालाई दुई भागमा हेर्न सकिन्छ। एकातिर छ कम्फर्ट जोन, जहाँ स्थिरताको सुरक्षा छ, सबै कुरा परिचित छ, समतल मैदान जस्तो। अनि अर्कोतिर छ ग्रोथ जोन, जहाँ केही ठूलो बनाउने चुनौती छ, मानौ नयाँ पहाड चढ्नु जस्तै हो। 2026 को मनोवैज्ञानिक यात्रा भनेकै यही कम्फर्ट जोनबाट निस्केर ग्रोथ जोनको सम्भावनातर्फ एउटा साहसिक कदम चाल्नु हो। ल, अब कुरा गरौँ करियर र व्यवसायको, यो उकालो यात्राको। यो यस्तो क्षेत्र हो जहाँ यो वर्ष कडा परिश्रमको जगमा ठूला पुरस्कारहरू बन्नेछन्। व्यावसायिक पाटोमा यो वर्षको कथा एकदमै स्पष्ट छ। हेर्नुहोस् है, वर्षको पहिलो आधामा कामको दबाव बढ्छ, जिम्मेवारीहरू थपिन्छन्, जसले समर्पणको कडा परीक्षा लिनेछ। तर धैर्य राख्नुहोला, किनकि मध्यवर्षतिर एउटा अवसरको ढोका खुल्दैछ। यो कुनै अन्तर्राष्ट्रिय काम वा व्यापार विस्तारसँग जोडिएको हुन सक्छ। र वर्षको दोस्रो आधासम्म पुग्दा पदोन्नति वा कुनै ठूलो नेतृत्वदायी भूमिका पाउने सम्भावना एकदमै बलियो देखिन्छ। सुरुको मेहनतले पछिसम्म फल दिनेछ। तर एउटा महत्त्वपूर्ण चेतावनी पनि छ, यसलाई एकदमै गम्भीरताका साथ लिनुहोला। यदि कसैसँग साझेदारीमा काम गर्दै हुनुहुन्छ भने लिखित सम्झौता अनिवार्य छ। अनिवार्य। यो सानो कुराले भविष्यमा आउन सक्ने ठूला समस्याहरूबाट बचाउँछ। ल, अब कुरा गरौँ पैसाको, वित्तको। यो वर्षलाई स्वर्णिम बिउ रोप्ने वर्षभन्दा फरक पर्दैन, किनकि यो वर्षको वित्तीय रणनीति हतारमा होइन, धैर्यताका साथ दीर्घकालीन सम्पत्ति निर्माणमा केन्द्रित हुनेछ। त्यसो भए वित्तीय स्थिरताका लागि ध्यान दिनुपर्ने मुख्य कुराहरू के के हुन् त? पहिलो, सम्पत्तिमा लगानी गर्नु निकै फाइदाजनक देखिन्छ। दोस्रो, छोटो अवधिको लोभमा नपरी दीर्घकालीन म्युचुअल लगानीलाई प्राथमिकता दिनुहोस्। तेस्रो, एउटा बलियो आपतकालीन कोष यानि इमर्जेन्सी फन्ड बनाउनै पर्छ। र चौथो, आम्दानी बढ्दै जाँदा खर्च पनि बढ्छ हो, तर त्यसमाथि पनि एउटा नजर राख्नु एकदमै जरुरी छ। यी क्षेत्रहरूमा ध्यान दिएमा आर्थिक जग बलियो बन्छ। एउटा कुरा सधैँ याद राख्नुहोला, ढिलो पैसा बलियो हुन्छ। यो भनाइले 2026 को मूल वित्तीय सिद्धान्तलाई ठ्याक्कै समात्छ। धैर्यतापूर्ण लगानीमा नै विश्वास राख्नुपर्ने बेला हो यो। करियर र पैसाको कुरा त भयो, अब लागौं प्रेम र सम्बन्धतर्फ। यो क्षेत्र विश्वासमा निहित छ। यहाँ परिपक्वता र स्थिरताले सबैभन्दा ठूलो भूमिका खेल्ने देखिन्छ। 2026मा सम्बन्धको गतिशीलता कस्तो रहला त? जो अविवाहित हुनुहुन्छ उहाँहरूको लागि एउटा परिपक्व र गम्भीर सम्बन्ध सुरु हुने उच्च सम्भावना छ र जो पहिले नै सम्बन्धमा हुनुहुन्छ तपाईहरूको स्थिरताको बन्धन अझै बलियो भएर जानेछ। तर यहीँ पनि एउटा सानो चेतावनी छ, आफ्नो जिद्दीपन। कहिलेकाहीँ यसले नचाहिने विवादहरू निम्त्याउन सक्छ, त्यसमा भने सचेत रहनु पर्ला। यसले एउटा गहिरो प्रश्न खडा गर्छ, के निष्ठा मात्रै काफी छ यदि त्यसमा लचकता नै छैन भने? सोच्नुपर्ने कुरा हो, होइन त? यसको समाधान हो लचिलो निष्ठा। यो वर्ष सम्बन्धमा सफलताको सबैभन्दा ठूलो सूत्र यही हो। अब यो लचिलो निष्ठा भनेको के हो त? यो भनेको परिवर्तन देखेर डराउने वा प्रतिरोध गर्ने होइन, बरु आफ्नो पार्टनरको आवश्यकता अनुसार आफूलाई ढाल्ने, असहमति हुँदा पनि संवादको ढोका खुला राखेर समर्पित रहने क्षमता हो। ल, अब लागौं स्वास्थ्यतर्फ। पृथ्वीको ऊर्जा। वृष राशिको मौलिक प्रकृति र शारीरिक कल्याण बीच एकदमै गहिरो सम्बन्ध छ र यो वर्ष त्यो अझै प्रष्ट देखिनेछ। सन्तुलन कायम राख्न केही कुरामा ध्यान दिनु जरुरी छ। राम्रो कुरा के छ भने शारीरिक सहनशक्ति यानि फिजिकल स्ट्यामिना एकदमै बलियो रहनेछ। तर तनावसँग जोडिएका समस्याहरू, खास गरी घाँटी र गलाको क्षेत्रमा अलि सचेत रहनु पर्ला।
यसका लागि योग र सचेत श्वास प्रश्वास जस्ता ग्राउन्डिङ गर्ने अभ्यासहरू एकदमै आवश्यक छन्। यिनले शारीरिक र मानसिक ऊर्जा दुवैलाई सन्तुलनमा राख्न मद्दत गर्छन्।
ल, अब हामी यो विश्लेषणको शिखरमा आइपुगेका छौँ। तपाईँको अन्तिम दृष्टिकोण। अहिलेसम्मका सबै कुरालाई समेटेर एउटा अन्तिम प्रेरणादायी सन्देशतर्फ लागौँ।
यो एउटा भनाइले यो वर्षको सार बताउँछ। पृथ्वी स्थिर हुन्छ, तर त्यही पृथ्वीबाट पर्वत पनि उठ्छ। हो, यो वर्षको कथा यही हो, आफ्नो बलियो जगमा उभिएर विकासको नयाँ उचाइ निर्माण गर्ने कथा। सुरक्षा तपाईँको शक्ति हो, यसमा कुनै शङ्का छैन। तर साँचो विकासका लागि साहस चाहिन्छ। 2026को मुख्य पाठ नै यही हो र यो यात्रामा तपाईँको सबैभन्दा ठूलो सम्पत्ति हुनेछ धैर्य।
त्यसो भए अब प्रश्न यही हो कि आफ्नो पर्वत निर्माण गर्न तयार हुने त? यो अन्तिम सशक्त प्रश्नले नै अगाडिको बाटो तय गर्नेछ।